Hello everyone, welcome back to our channel. आजको यो भिडियोमा चाहिँ मैले कलेज ट्रान्सफर, स्पेसली अब फल सेमेस्टरको लागि जति पनि स्प्रिङ सेमेस्टरमा युएस आउनुभएको थियो, युनिभर्सिटीहरूमा पढ्दै हुनुहुन्छ, कलेजेसहरूमा पढ्दै हुनुहुन्छ, उहाँहरूको इच्छा छ अब ट्रान्सफर गर्छु भन्ने, कलेज ट्रान्सफर गर्छु, युनिभर्सिटी ट्रान्सफर गर्छु भन्ने इच्छा भएकाहरूका लागि चाहिँ स्पेसली यो भिडियो F1 स्टुडेन्टमा रहेकाहरूलाई चाहिँ यो भिडियोमा चाहिँ मैले अब क्लियरली डिटेल इन्फर्मेसन दिन्छु, जहाँ चाहिँ तपाईँ कसरी कलेज ट्रान्सफर गर्न सक्नुहुन्छ, कसरी आफ्नो क्रेडिट ट्रान्सफर गर्नुहुन्छ र कसरी आफ्नो सेभिङ्सहरू ट्रान्सफर गर्ने युएसभित्रै भइसकेका स्टुडेन्टहरू। यसमा चाहिँ मैले एज एन इक्जाम्पल तपाईँको डालसको कम्युनिटी कलेज डिसिसिडीमा पढ्ने कम्युनिटी कलेजलाई चाहिँ एज एन इक्जाम्पल राखेर चाहिँ मैले यो फुल डिटेल इन्फर्मेसन दिइरहेको छु। यदि हजुरको सोच डालस कम्युनिटी कलेज नै जाने छ भने चाहिँ definitely this is a perfect video for you. Keep on watching till the end. Alright, so पहिलो कुरा त तपाईँहरूलाई के जान्न जरुरी हुन्छ भने चाहिँ पर्फेक्ट टाइमिङ, डेडलाइन के हो त कलेज ट्रान्सफर गर्नको लागि, कम्युनिटी कलेजमा अब अप्लाई गर्न, जुन स्पेसली डालसको कम्युनिटी कलेजमा अप्लाई गर्नको लागि मेरो डेडलाइन के कस्तो छ, स्टार्ट गर्ने बेला भयो त अहिले भन्ने क्वेसन हुन्छ नि त। अब अहिले right now we are in the mid of the March, right? So अब चाहिँ is a right time, exactly is a right time to start an application process. So deadline छ तपाईँको जुलाई फर्स्टसम्म फलको एप्लिकेसनको लागि, जुलाई फर्स्टसम्म चाहिँ तपाईँको डेडलाइन छ। त्यति बेलासम्म तपाईँले अहिले सम्पूर्ण डकुमेन्ट बुझाइसक्नुपर्ने हुन्छ जुलाई फर्स्टसम्म। सो क्लास सुरु हुन्छ कहिले? अगस्तबाट, फल सेमेस्टर हो। त्यही भएर तपाईँहरूले चाहिँ जुलाई फर्स्टसम्म आफ्नो complete, not just application, complete document submit गरिसक्नुपर्ने हुन्छ। अब अहिले स्टार्ट गरिहाल्नुहोस्, एप्लिकेसन पोर्टलमा गएर तपाईँले एप्लिकेसन हाल्न सुरु गरिहाल्नुहोस्। फर्स्टमा के गर्ने त, बिगिनिङ स्टेप के हो त तपाईँहरूको भने, त्यो फर्स्ट स्टेप भनेको तपाईँहरूले चाहिँ अब डिसिसिडीको कम्युनिटी कलेजहरूमा अप्लाई गर्ने तपाईँले स्टुडेन्ट इन्ट्रेस्ट फर्म भन्ने हुन्छ, इन्टरनेसनल स्टुडेन्ट इन्ट्रेस्ट फर्म भन्ने, त्यो फर्म फिलअप गर्नुहोस् फर्स्टमा र सबमिट गर्नुहोस्। त्यो चाहिँ सबमिट कसरी गरिन्छ, अप्लाई now डिसिसिडीको अप्लाई टेक्सस डिसिसिडीको उसमा वेबसाइटमा जानुहोस् अनि चाहिँ स्टार्ट एप्लिकेसन गर्नुहोस्। त्यहाँ चाहिँ फर्स्टमा आएर तपाईँले इन्टरनेसनल स्टुडेन्ट ट्रान्सफर फर्म भन्ने, इन्टरनेसनल स्टुडेन्ट ट्रान्सफर फर्म भनेर आउँछ, त्यो फर्म फिलअप गर्नु। त्यसमा भनेको हुन्छ कुन कम्युनिटी कलेज जाने हो, कहाँबाट कहाँ जान आँटेको, कति सेमेस्टर पढ्नुभयो हजुरले युएसमा, कति क्रेडिट सकाउनु भयो, सबै कुराहरू त्यसमा डिटेलमा राखिसकेपछि त्यो फर्म सबमिट गरिसकेपछि तपाईँलाई एउटा इमेलमा एप्लिकेसन आउँछ। सो एप्लिकेसन स्टार्ट गर्नुपर्छ एप्लाई टेक्सस थ्रुबाट। सो यसमा चाहिँ डिसिसिडीको जुनसुकै कम्युनिटी कलेजमा, नर्मली टेक्ससको जुनसुकै कम्युनिटी कलेजहरूमा तपाईँले एप्लाई टेक्सस थ्रुबाटै जानुपर्ने हुन्छ। सो सेकेन्ड स्टेप भनेको तपाईँको एप्लाई टेक्ससमा फर्म पोर्टल बनाउने र त्यहाँबाट आफूले स्टार्ट गर्ने मेन एप्लिकेसन प्रोसेस चाहिँ त्यहाँबाट सुरु हुन्छ। त्यो चाहिँ सेकेन्ड स्टेप हो हजुरहरूको। अब त्यो सकाइसकेपछि तपाईँहरूले थर्डमा के गर्नुहुन्छ त, थर्ड स्टेप हजुरहरूको के हुन्छ? सो थर्ड स्टेप भनेको तपाईँले आफ्नो अब डकुमेन्टहरू रेडी गर्ने र आफ्नो चाहिने डकुमेन्टहरूको चेकलिस्ट बनाउने अनि सबमिट गर्न थाल्ने। डकुमेन्ट के के चाहिन्छ? पहिलो कुरो तपाईँको I-20 चाहिन्छ। दोस्रो कुरो तपाईँको मेक स्योर गर्नुपर्ने कुराहरू यहाँ के छ भने 2.0 मिनिमम जिपिए हुनैपर्छ। डिसिसिडीको कुनै पनि कम्युनिटी कलेजले चाहिँ हजुरलाई प्रोभिजनमा पढ्नु भएको छ भने उनीहरूले लेख्दैन, तपाईँको रिइन्स्टेटमेन्ट प्रोसेस गर्नुपर्ने भएको छ भने उनीहरूले तपाईँलाई लेख्दैन। सो मेक स्योर तपाईँहरू प्रोभिजनमा पढ्नु भएको छैन, तपाईँको स्टाटस टर्मिनेट भएको छैन, तपाईँहरू चाहिँ गुड एकाडेमिक स्ट्यान्डिङमा पढ्नु भएको छ भने त्यसका लागि मिनिमम 2.0 जिपिए र पहिलाको सेमेस्टरमा तपाईँ फुल टाइम स्टुडेन्ट भएर पढेको हुनु पर्यो, होइन? त्यो भयो। अनि तपाईँसँग I-20 हुनु पऱ्यो, तपाईँसँग पासपोर्ट हुनु पऱ्यो, तपाईँसँग भिजा हुनु पऱ्यो, भिजा कपी हुनु पऱ्यो। त्यसपछि गएर तपाईँसँग हुनु पऱ्यो के भन्दा तपाईँसँग I-94। I-94 तपाईँले कहाँ निकाल्न सक्नुहुन्छ? अनलाइनमा गएर my recent I-94 भनेर गुगल गर्नुभयो भने .gov को वेबसाइट आउँछ, त्यसमा गएर तपाईँहरूले आफ्नो पासपोर्ट, डेट अफ बर्थ अनि त्यसपछि तपाईँको आफ्नो नाम हाल्नुभयो भने तपाईँको रिसेन्ट I-94 travel history मजाले आफैले प्रिन्ट गर्न सकिन्छ अनलाइन मार्फतबाट। सो त्यो पनि भयो। त्यति डकुमेन्ट कम्प्लिट गरिसकेपछि तपाईँले अब एप्लाई टेक्सबाट अप्लाई गरिसकेपछि यो डकुमेन्टहरू रेडी गरिसकेपछि अब तपाईँको चाहियो ट्रान्सक्रिप्ट। तपाईँको अहिले कलेजमा पढ्नु भएको कलेजको ट्रान्सक्रिप्ट चाहिन्छ, जुन चाहिँ तपाईँको अब अफिसियल ट्रान्सक्रिप्ट हुनुपर्छ भन्छ, होइन? अफिसियल ट्रान्सक्रिप्ट कसरी निकाल्ने? तपाईँले चाहिँ आफ्नो वेबसाइटमा गएर, आफ्नो यो अहिले पढिरहेको युनिभर्सिटी कलेजको पोर्टलमा गएर चाहिँ तपाईँले रिक्वेस्ट आइन आफ्नो रिसेन्ट ट्रान्सक्रिप्ट, तपाईँले अफिसियल ट्रान्सक्रिप्ट चाहिँ रिक्वेस्ट गर्न सक्नुहुन्छ। अनि त्यसको लागि मेलिङ एड्रेस दिनुपर्ने हुन्छ। मेलिङ एड्रेस चाहिँ तपाईँले डिसिसिडीको जुनसुकै कलेजमा तपाईँ जान खोज्नु भएको त्यहीँको एडमिसन अफिसले राखिदिनुहोस् र एक कपी चाहिँ आफ्नो घरमा आफू बसेको ठाउँमा मगाउनुहोस्। त्यो भयो भने तपाईँसँग दुईवटा कपी हुन्छ। अनि तपाईँको अफिसियल ट्रान्सक्रिप्ट कस्तो हुन्छ त भने सिल्ड हुन्छ, एउटा इन्भलपमा आउँछ, इन्भलपमा चाहिँ सिल्ड भएर चाहिँ अफिसियल ट्रान्सक्रिप्ट भनेर एउटा स्ट्याम्प हानेको हुन्छ। सो तपाईँले त्यो आफ्नो ब्रेक गर्नुभयो आफैले भने त्यो अनअफिसियल हुन्छ। सो मेक स्योर तपाईँले त्यो ब्रेक गर्नु, त्यो चाहिँ एडमिसनकै मान्छेले चाहिँ ब्रेक गरोस्, तर त्यो आफूलाई at least just in case ब्याकअपको लागि चाहिँ आफ्नो घरमा पनि एउटा मगाइराख्नुहोस्। जस्ट इन केस कलेजले मैले पाइनँ भनेको खण्डमा तपाईँ आफै गएर पनि ल लानु त भनेर दिन सक्नुहुन्छ। सो त्यो डकुमेन्टहरू चाहिँ तपाईँसँग चाहियो। अनि अर्को एउटा इम्पोर्टेन्ट डकुमेन्ट यहाँनिर छुटाउनु नहुने भनेको चाहिँ के छ नि, affidavit of support, bank statement एकदम जरुरी। अनि अब अर्को पनि कुरा भन्छु म, ट्रान्सफर गर्ने बेलामा तपाईँहरूसँग डिसिसिडीको कुनै पनि कम्युनिटी कलेजले पिटिई लिँदैन। आइएलटिएस, टोफेल र तपाईँको डिओलिङ्गोमा मिनिमम 105 हुनुपर्छ, आइएलटिएसमा 6 ओभरअल हुनैपर्छ, अनि तपाईँको टोफेल हुनुपर्छ। यति तिनवटा मध्ये कुनै एउटा भएको हुनुपर्छ र तपाईँसँग एक्युप्रेसर टेस्ट तपाईँले पहिल्यै प्रिभियसली दिनुभएको छ भने त्यसको पनि रिजल्ट दियो भने then उनीहरूले तपाईँको इङ्ग्लिस इफिसियन्सी, तपाईँको जुन इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट छ त्यसमा चाहिँ उनीहरूले इक्विभ्यालेन्ट गराएर उनीहरूले बल्ल हेर्छन् है। त्यही भएर मेक स्योर गर्नु तपाईँहरूसँग यो कुनै इपिटीमा कुनै यो एउटा चाहिँ छ। अब अर्को पनि एउटा सानो ट्विस्ट छ, डिसिसीडीले अब रुलहरू चेन्ज गरिरहेको हुन्छ, एभ्री टाइम नयाँ नयाँ अपडेट राखिदिरहेको हुन्छ र एप्लिकेसन प्रोसेसमा कुनै न कुनै डकुमेन्ट थपिदिरहेको हुन्छ। सो यसपालि के छ, तपाईँहरूसँग मेनिन्जाइटिसको भ्याक्सिनेसनको हुनुपर्छ रिपोर्ट, त्यसपछि तपाईँको हुनुपर्छ टिबीको रिपोर्ट हुनुपर्छ, त्यो चाहिँ युएसभित्रै हुनुपर्छ भनेर भनेको छ। जुन चाहिँ मैले यहाँ तलपट्टि स्क्रिनसट पनि राखिदिएको छु। सो तपाईँहरूले यसमा पनि हेर्न सक्नुहुन्छ यहाँ के के छ, के के मागिरहेको छ भनेर। तपाईँहरूलाई फुल इन्फर्मेसन पाउनका लागि कुन वेबसाइटमा जानुपर्छ भनेर पनि म तल मेरो डिस्क्रिप्सनमा राखिदिन्छु, त्यसमा गएर हजुरहरूले आफैले पनि रिसर्च गर्न सक्नुहुन्छ। सो यो सब डकुमेन्ट चाहिँ मेक स्योर तपाईँहरूसँग छ। अनि ब्याङ्क स्टेटमेन्ट चाहिँ सकेसम्म 3 महिनाभित्रको भएको राम्रो, नत्र 6 महिनासम्मको पनि उनीहरूले एक्सेप्ट गर्छ। मेक स्योर गर्नु यो कुराहरू चाहिँ। अर्को अब तपाईँहरूले गर्नुपर्ने के हो त, थर्ड कुरा, तपाईँले अब यो सबै डकुमेन्ट रेडी गर्नुभयो, मर्ज गर्नु, पिडिएफ मर्ज गर्नु अनि सबमिट गर्नु। त्यो भयो भने तपाईँलाई सजिलो हुन्छ। मजाले वान बाई वान डकुमेन्टहरू जुन मैले अघि भने चेकलिस्ट गर्नु, मजाले लिस्ट बनाउनु, चेकलिस्ट गर्नु र यिनीहरूको पिडिएफ बनाएर मर्ज गरेर एउटै फाइल सबमिट गरिदिनुहोस्। त्यो भयो भने क्लियर हुन्छ, कुनै छुट्यो छुटेन भन्ने डर हुँदैन। अनि इमेल, फलोअप इमेल पठाउनुहोस्। After 2 weeks of application submit गरेर डकुमेन्ट सबमिट गरिसकेको 2 विक्स पछि फलोअप इमेल पठाउनुहोस्। इमेल पठाउँदाखेरि एकदम be humble and be polite and be respectful. मैले धेरैजनाको इमेलमा चाहिँ just excuse me, what is my academic status, what is my admission status, what is my application status भनेर सोधेको देखिरहेको हुन्छु स्टुडेन्टहरूले। That's not a right way, that's not a professional way to do it होइन। इमेल गर्दाखेरि जहिले पनि बी पोलाइट, जहिले पनि आफ्नो रिक्वेस्ट एकदमै रेस्पेक्टिभ पारामा चाहिँ आफूले इमेल गर्नुहोस्। अहिलेको जमानामा च्याट जिपिटी छ, जेमिनाई छ, धेरै एआई टुलहरू छ जसले तपाईँ जुनबाट तपाईँले हेल्प लिन सक्नुहुन्छ। So make sure you send and follow up email. आफ्नो एप्लिकेसन प्रोसेस के भइरहेछ त, कुनै डकुमेन्ट चाहिएको छ कि छैन, please let me know, I can provide any further document if needed भनेर तपाईँले मजाले लेख्न सक्नुहुन्छ। अब यति भइसकेपछि तपाईँलाई यदि तपाईँको सबै डकुमेन्ट पुरा भयो र उनीहरूले सबै डकुमेन्ट पाइसकेपछि तपाईँलाई चाहिँ एडमिसन दिन्छन्, त्यो चाहिँ कन्डिसनल एडमिसन हुन्छ। तपाईँले कन्डिसनल एडमिसन पाइसकेपछि के गर्नुहुन्छ भने तपाईँले चाहिँ अब क्रेडिट ट्रान्सफर गर्नु पऱ्यो अहिले आफू पढिरहेको कलेजबाट हो। पढिरहेको कलेजबाट क्रेडिट ट्रान्सफर गर्नका लागि चाहिँ के गर्ने त, जुन तपाईँले अफिसियल ट्रान्सक्रिप्ट बुझाउनु भएको थियो नि, हो त्यो बुझाएको ट्रान्सक्रिप्ट चाहिँ तपाईँले फेरि रजिस्ट्रारमा जुन अब डिसिसिडीको कम्युनिटी कलेजमा गएर तपाईँले चाहिँ रजिस्ट्रारमा गएर ओके मैले चाहिँ अफिसियल ट्रान्सक्रिप्ट बुझाएको छु, त्यो ट्रान्सक्रिप्टको चाहिँ त्यो जति पनि कोर्सेसहरू मैले पहिलाको कलेजमा पढेको थिएँ, युनिभर्सिटीमा पढेको थिएँ, त्यो चाहिँ म ट्रान्सफर गर्न चाहन्छु भन्नुभयो भने त्यहाँको रजिस्ट्रार अफिसले डिसिसिडीको कम्युनिटी कलेज, जुन कम्युनिटी कलेज तपाईँले टार्गेट गर्नुभएको छ त्यो कम्युनिटी कलेजको रजिस्ट्रारमा गएर हजुरहरूले कुरा गरिसकेपछि उनीहरूले तपाईँको जति पनि क्रेडिट ट्रान्सफर गर्नु मिल्ने छ ट्रान्सफर गरिदिन्छन्। जति पनि एक्सेप्टेड क्रेडिटहरू हुन्छ, ट्रान्सफर त सबै कोर्सहरू हुन्छ, नहुने होइन, तर एक्सेप्ट हुन्छ कि हुन्न, आफ्नो करिकुलममा युज हुन्छ कि हुन्न भन्ने मात्र कुरा हो। सो त्यो जति पनि हुन्छ उनीहरूले राख्छन्, नहुने मतलब छैन, तपाईँको त्यहाँ उनीहरूले गरिदिन्छन्, जति पनि ट्रान्सफर हुनेवाला छ उनीहरूले गरिदिन्छन्। अब तपाईँहरूको यदि इङ्ग्लिस प्रोफिसियन्सी टेस्टमा पुरा भएको छैन भने उनीहरूले तपाईँलाई एक्युप्रेसर टेस्ट दिन लगाउँछ। यदि टेस्टमा फेल हुनुभयो भने तपाईँले त्यही अनुसारको कोर्सेसहरू लिनुपर्छ, पास हुनुभयो भने तपाईँको आफ्नो करिकुलम अनुसारको कोर्सहरू लिन पाउनुहुन्छ। त्यति नै हो गर्नुपर्ने। अब सेभिज ट्रान्सफर कति बेला गर्ने प्रब्लम त यहाँ पनि आउँछ। ठिक छ, मैले एप्लिकेसन सबमिट गरेँ, डिसिसिडीले मलाई एडमिसन पनि दियो, कन्डिसनल एडमिसन पनि दियो। अब मेरो सेभिज ट्रान्सफरको मैले कसरी गर्ने? सो सेभिज ट्रान्सफर गर्ने बेलामा भनेको तपाईँको नर्मली आफ्नो युनिभर्सिटीमा सेमेस्टरको फाइनल विक चलिरहेको छ भने तपाईँले सेभिज रिलिज फर्म अथवा ट्रान्सफर आउट फर्म भनेर आफ्नो युनिभर्सिटीको एउटा वेबसाइटमा हुन्छ, खोज्नुहोस्। त्यहाँ गएर आफूले त्यो transfer out form fill up गर्नु मजाले, कुन कलेजमा जान खोज्नु भएको हो र अहिलेको तपाईँको आइडीहरू जे पनि माग्छ त्यो फर्ममा मजाले भर्नुहोस् र आफ्नो डिएसओ इन्टरनेसनल एडभाइजरलाई लगेर त्यो फर्म फिलअप गरेर दिनुहोस्। उनीहरूले त्यो फर्म पाइसकेपछि उनीहरूले तपाईँसँग म्याक्सिमम् सोध्ने भनेको किन रिजन सोध्ला, that's all. अनि अर्को भनेको तपाईँको सेभिज रिलिज फर्म भन्ने हुन्छ, फेरि त्यो पछि ट्रान्सफर आउट फर्म सँगसँगै सेभिज रिलिज फर्म पनि हुन्छ कुनै कुनै युनिभर्सिटीको, र कुनै कुनै युनिभर्सिटीको चाहिँ सेपरेट टु डिफ्रेन्ट फर्म हुनसक्छ। सो मेक स्योर गर्नु आफ्नो डिएसओसँग भेटेर। यो भएपछि तपाईँको सेभिज रिलिज फर्म पनि फिलअप गर्नुपर्ने रहेछ भने त्यसमा चाहिँ तपाईँले आफू जान लागेको कलेजको सेभिज आइडी, सेभिज कोड हाल्नुपर्ने हुन्छ, जुन तपाईँले गुगल गरेर पनि भेटाउन सक्नुहुन्छ। आफू जान लागेको कम्युनिटी कलेज अथवा युनिभर्सिटीहरूको सेभिज कोड के रहेछ त भनेर आफूले भेटाउन सक्नुहुन्छ। अनि त्यहाँ एउटा डेट दिनुपर्छ, कुन डेटमा त्यो सेभिज रिलिज हुने भनेर। तपाईँले त्यो डेट पनि प्रोभाइड गर्नुभयो, त्यो फर्म मजाले फिलअप गर्नुभयो र त्यो फर्म चाहिँ तपाईँले आफ्नो डिएसओलाई लगेर दिइसकेपछि डिएसओले आफ्नो पोर्सन हुन्छ उनीहरूले भर्नुपर्ने, त्यो भरिसकेपछि उनीहरूले त्यो अपडेट गर्छन्। अनि तपाईँले दिएको डेटमा तपाईँको सेभिज चाहिँ युनिभर्सिटीबाट अर्को युनिभर्सिटी अथवा कलेज आफू जान लागेको कलेजमा ट्रान्सफर हुन्छ। अब धेरैको क्वेसन यो हुन्छ कि म सेभिज ट्रान्सफर नहुँदासम्म बस्नुपर्छ युनिभर्सिटीमा, कलेजमा? पर्दैन। तपाईँको सेमेस्टर सक्यो भने तपाईँ जान लागेको इच्छा लागेको कलेजबाट तपाईँलाई एडमिसन आइसकेको छ भने तपाईँ जाँदा हुन्छ, मुभ गर्दा हुन्छ। बाँकी रहेको प्रोसेस भनेको अनलाइन मार्फत पनि हुन्छ, कलबाट पनि हुनसक्छ। त्यही भएर त्यसमा तपाईँ बसिरहनु जरुरी हुँदैन। सो तपाईँहरू युनिभर्सिटी क्लास सकिसकेपछि ट्रान्सफर गर्दा भयो। अब नयाँ कलेजमा गइसकेपछि, नयाँ कलेजमा पुगिसकेपछि तपाईँले क्लास रजिस्ट्रेसनको प्रोसेसहरूमा अगाडि बढाउनुहोस्, क्लासहरू रजिस्टर गर्नुहोस्, आफूलाई चाहेको क्लासहरू, इच्छा लागेको क्लासहरू लिनुहोस् र आफ्नो अब फर्दर एजुकेसन त्यहाँबाट सुरु गर्नुहोस्। That's the complete step and complete guideline how to transfer from university college, from one university and college to another college. Especially मैले चाहिँ आजको भिडियोमा चाहिँ टार्गेट गरेर चाहिँ डिसिसिडी कम्युनिटी कलेज जहाँ चाहिँ म्याक्सिमम् नेपालीहरू फ्लो गर्नुहुन्छ एभ्री सेमेस्टर। सो हजुरहरूलाई चाहिँ फेरि पनि दुईवटा कुरा म भन्छु, एकदम यदि हजुरहरूले भिडियो स्किप गर्दै हेरिरहनु भएको छ भने, यहाँसम्म आइपुग्नु भएको छ भने चाहिँ यो दुईवटा कुरा चाहिँ नबिर्सिनु होला। Deadline July 1 is the deadline to submit all your package, application package, which include official transcript. त्यो पनि इन्क्लुड हुन्छ तपाईँको प्याकेजभित्र। So July 1st is the final deadline. Make sure तपाईँहरूले जुलाई फर्स्टभन्दा अगाडि नै सबै कुरा सबमिट गरिसक्नु भएको छ र एक्सेप्टेन्स लिएर बसिसक्नु भएको छ। आफ्नो सेभिजहरू पनि, सेभिज ट्रान्सफर जुलाई फर्स्टभन्दा पछाडि गर्नु पनि मिल्छ, तर एक्सेप्टेन्स र सबै कुराहरू पाउनका लागि चाहिँ तपाईँले application submit with full package चाहिँ जुलाई फर्स्टभन्दा अगाडि नै गर्नुपर्ने हुन्छ। So this is the right time to start your application process. And फेरि पनि म भनिदिन्छु क्विक क्विक वेमा के के डकुमेन्ट चाहिन्छ भनेर। I-94, I-20, तपाईँको अहिलेको अफिसियल ट्रान्सक्रिप्ट, तपाईँको affidavit of support, bank statement, अनि गएर पासपोर्ट, अनि तपाईँको अब चाहिने भनेको अर्को त्यही ब्याङ्क, अनि सेभिज रिलिज आउट सेभिज फर्महरू तपाईँले आफ्नो कलेजमा भर्नुपर्ने भयो। त्यति नै हो, त्यति हो तपाईँको चाहिने डकुमेन्टहरू। ओके, यदि यहाँबाट कुनै पनि कुरा छुट्यो, हजुरहरूले बुझ्नु भएन, हजुरहरूलाई कुनै पनि डाउट रह्यो भने मेरो कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ। I definitely get back to you and if possible, if required, I make another video for you guys. Thank you so much for watching my video.